ईश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाममा। यस जगतलाई बनाउनुहुने, हामीलाई आमाको गर्भमा पनि रचना गर्नुहुने परमेश्वर महान हुनुहुन्छ। महान पिताका सन्तान हामी महान परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर हजुरलाई फेरि पनि सारा हृदयले, सारा समझले, सारा प्राणले धन्यवाद गर्दछु मसीह येशूको नाममा। सम्पूर्ण जगतभरि सत्यताको दियो जलाउनुहुने सम्पूर्ण अग्रज अगुवाहरू, पोखरामा रहनुहुने सुशीला म्यामको सम्पूर्ण परिवार, कपनमा रहनुहुने सन्तोषी म्यामको सम्पूर्ण परिवार र कपनबाट मैपी शाखामा ल्याउनुहुने हाम्रो चारैजना अग्रज अगुवाहरूलाई मेरो शिर झुकाएर सुसम्मान, नम्र नमन र परमात्मा परमेश्वरको भरिपूर्णको आशीर्वाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रा सम्पूर्ण लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादनको टोलीहरू, हाम्रो सञ्चालनमा रहनुहुने हाम्रो कल्पना म्यामज्यू र सम्पूर्ण परमेश्वरमा भरोसा र विश्वास बोकेर आउनुहुने सम्पूर्ण पवित्र परमेश्वरका सन्तानहरूमा मेरो शिर झुकाएर नमन र परमात्माको भरिपूर्णको आशीर्वाद भन्न चाहन्छु। त्यसै गरेर जति पनि आकाश मुनि पृथ्वीमाथि चराचर जगत वसुदैवम कुटुम्बकम ईश्वर नचिन्नेहरू सम्पूर्ण जीवात्माहरूमा परमेश्वरको अनगिन्ती आशिष, अनमोल आशिष साउने झरी नै बर्सिरहोस्। हामी सबैमा परमात्मा परमेश्वरले सद्बुद्धि, सत्मार्ग, सत्कर्म, सच्चरित्र दिनुभएको होस् भन्न चाहन्छु। पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र मलाई सुसमाचार सुनाउनुहुने कमला ओली, ग्रहण गरिदिनुहुने कश्मीरा मरासनीज्यू र चङ्गाई गराइदिनुहुने हाम्रो श्रेष्ठ सरलाई फेरि पनि मेरो अन्तस्करणबाट नमन र परमात्मा परमेश्वरको परिपूर्णको आशीर्वाद भन्न चाहन्छु। सरलाई कति हामी सरलाई मात्रै होइन, हामी सबैलाई कहिलेकाहीँ हल्लाउँछ, त्यसले केही हल्लाउन सक्दैन, मात्र पात हल्लाउँछ होइन, जरा र हाँगा त्यसले हल्लाउन सक्दैन। र हामीलाई अझै पनि उन्नति प्रगति आउनको लागि हालत ल्याउँछ। हाम्रो सरलाई पनि निकै हालत ल्यायो, तैपनि उहाँ कति पनि हलचल हुनु भएन। यसैबाट उहाँलाई अझै दह्रो र खरो परमात्माले बनाउनु भएको होस् भन्न चाहन्छु। परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद। मेरो गवाई भन्नुपर्दाखेरि शिरदेखि पाउसम्म अनगिन्ती समस्या थियो। बाहिर देख्दा मलाई केही पनि थिएन, सबै कुरामा पुगिसरिने जस्तो थियो, तर भित्रबाट के हुन्थ्यो म आफै जान्थिनँ। खिन्नता, नैराश्य, केही नभएको जस्तो, टाउको दुख्ने, निन्द्रा नलाग्ने, पैताला पोल्ने, म टिचर भएको हुनाले गला सुक्नेको समस्या, त्यसपछि ढाड पछाडिको ढाड कम्मर दुख्ने यावत समस्याबाट म ग्रसित थिएँ। मलाई पाइल्स पनि थियो, सुगर पनि देखा परेको थियो, तैपनि म डराउँथिनँ, म काममा व्यस्तै रहन्थेँ। तैपनि रातको समय मलाई निन्द्रै लाग्थेन। ईश्वर पिता जुन दिन कमला ओलीको मुख भएर परमेश्वरको राज्यमा म आएँ, त्यस दिनदेखि आजसम्म परमात्मा परमेश्वरले भला चङ्गा बनाउनु भएको छ। परमात्माले मलाई दिनुहुन्छ भने हजुरहरूलाई पनि दिनुहुन्छ। दिएको र पाएको महसुस गर्नुहोला। जुन कुरा हामीले मागिसकेका छौँ, मागेका छौँ, त्यो पाइसके भन्ने मन बनाउनुहोला। प्रतिज्ञा गर्नेवाला खुद परमात्माले सही समय आएपछि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। त सम्पूर्णलाई म जस्तै हजुरहरू सम्पूर्णलाई परमेश्वरले दिनुहुन्छ, किनकि हामी सबै एकै पिताका सन्तान हौँ। परम ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाममा। लामो समयपछि हामी देखा परेका छौँ। बिचमा आफ्नै घराइसी र विविध कारणले गर्दा उपस्थित हुन पनि सकेको थिएन र पनि मनबाट परमेश्वरको महिमा गर्न भने पछि हटेको थिएन। परमेश्वरले फेरि डोराएर ल्याउनु भयो र ल्याएकै दिन परमेश्वरको वचन छर्न योग्यको सन्तान भएर खडा हुन पाएँ। यसमा पनि परमेश्वरलाई फेरि पनि धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। मैले अस्ति पनि हतार हतारमा गवाई भनेको थिएँ। मैले सञ्चालन गरेको दिन यो ठुलो गवाई आज शनिबारको दिन जति पनि पढाइ लेखाइमा घटी कमी हुनुभएको छ, पछाडि पर्नु भएको छ, दुष्ट शैतानले एउटा ढोका बन्द गर्ने हो हजुर, परमात्मा परमेश्वरले हजारवटा ढोका खोलिदिनुहुन्छ। परमात्मालाई धन्यवाद। मेरो छोरी इन्जिनियर पढेको, उसलाई चाहिँ ब्याक पेपरमा एकदमै हालत ल्याइरहेको थियो, यो अन्तिम वर्ष थियो। अनि मैले चाहिँ ईश्वरसँग मागेको थिएँ, हे ईश्वर जसरी भए पनि मैले यो पुस महिनामा गवाई भन्न पाउँछु भनेर भनेको थिएँ र परमेश्वरले चाहिँ म एकदम आत्तिरहेको थिएँ, सबै थोक भएर पनि एउटा कागजको खोस्टोको अभाव थियो मसँग होइन। आफू त मनभित्र ढुक्कै थिएँ, हातगोडा सबै सधैँ छन्, गरेर खान सकिन्छ, केही होइन यो भन्नेमा ढुक्कै थिएँ र पनि समाज इष्टमित्रमा चाहिँ अलिकति मलाई गाह्रो भइरहेको थियो। अनि मैले त्यो राजु अधिकारी सरले एकचोटि मलाई परारतिरै हो प्रकाश 2:10 को वचन, प्रकाश 2:10 को वचनमा 2:12 है 10 अहिले मैले ठ्याक्कै बिर्सेँ होइन। दियाबलसले दसैँ दिनसम्म हालतमा ल्याउँछ, मृत्युको मुखसम्मै तिमी विश्वासी बन है मेरो सन्तान, तिमीलाई म जीवनको मुकुट दिन्छु भन्नु वचन मैले उहाँकै मुखबाट प्रथमपल्ट सुनेको थिएँ। मैले ती वचन लगायत अरू अरू वचन पनि ईश्वरले प्रतिज्ञा गर्नुभएको छ, सही समय आएपछि पुरा गर्नुहुन्छ भन्ने वचनलाई एकदमै ख्याल गरेको थिएँ। गाह्रो गाह्रो विषय पास भइसकेको थियो, सजिलो सजिलो विषय बाँकी थियो। अनलाइनमा सबैजना सरहरूले पनि भन्नुभएको थियो नआत्तिकन दिनु, कलेजबाटै इक्जाम चेक कापी चेक हुन्छ, अनलाइनमा नआत्तिनु भनेर पहिल्यै स्वर्गदूतहरू ठाउँ ठाउँमा खटाउनु भएको थियो। नानीको एकदमै राम्रोसँग अहिले चाहिँ जुन विश्वको जुन देशमा पनि उसले निवेदन, जुनसुकै क्याम्पसमा पनि निवेदन दिन पाउने गरी स्कलरसिपमा दिन पाउने गरी पनि एकदमै राम्रोसँग उसको पास भएर ल्यायो। अहिले परमात्मालाई करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। एकदम गाह्रो अवस्थामा परमेश्वरले म छु निराश नहो है भन्नुभएको छ र पुरा पनि गर्नुभयो। यो पल्ट नै अन्तिम वर्ष थियो, मृत्युको घडीसम्म पनि विश्वास गर भन्नुहुने पितालाई जोरदार तालीले म पनि र हजुरहरूले पनि सम्मान गर्नुहोला। मलाई घरमा तेरो पिता तिम्रो पिताहरूले सबै थोक पिताले गरिहाल्नु भएछ नि त भन्नुभएको थियो। म चाहिँ नबोलिकन बसिरहेको थिएँ। अब कतिवटा विषय छ भन्दा जतिवटा दिन पाउने हो त्यतिवटा नै विषय छ भनेपछि म ढुक्कै भएँ। जतिवटा विषय दिन पाउँछ त्यतिवटा नै विषय छ र होस्, ईश्वर हुनुहुन्छ भने उठाउनुहुन्छ भनेर म ढुक्कै थिएँ। र यसपालि उसले पास गरेर राम्रो अङ्क ल्यायो। परमेश्वर जहाँ पनि हजुरहरू पनि निराश हुनुभए पनि निराश नहुनु होला, कति पनि नडगमगाउनु होला। परमेश्वरले चाहिँ सही समयमा कार्य गर्नुहुन्छ। पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अनगिन्ती गवाई परमेश्वरले दिनुभएको छ भनिरहेकै छु। परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद। हरेक बाटोहरू खुलाइरहनु भएको छ परमात्मा ईश्वर हजुरलाई एकदम आत्मादेखि नमन भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ हजुरहरू कोही निराश नहुनुहोला। परमेश्वरले चुनेको दिन सही समय सही होइन, काट्ने एउटा समय, रोप्ने एउटा समय, रुने एउटा समय, हाँस्ने एउटा समय, हरेकको लागि परमेश्वरले समय छुट्याउनु भएको छ। मात्र हामीले धैर्य धारण गर्नुपर्ने रहेछ होइन। आपद विपदमा धैर्य गर भन्ने वचन छ। धन्यको हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ र परमेश्वरमा मन लगाउँछ भनेर भन्नु भने परमात्मालाई फेरि पनि करोड करोड धन्यवाद। र मैले धेरै नै परमात्मालाई धन्यवाद भएको होस्। र मैले एउटा वचन आज हेरिरहेको थिएँ, वचनतिरै जान चाहन्छु। मैले शास्त्रमा पाइनँ, मुखैबाट भन्छु। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। बिउ छर्नेको दृष्टान्त, यो बिउ छर्नेको दृष्टान्त भनेकै दिन मलाई हाम्रो राजु श्रेष्ठ सरले चाहिँ लिडरमा छान्नु भएको थियो। त्यही वचनले आज मलाई मन छोइरहेको छ। परमेश्वरलाई फेरि पनि धन्यवाद होस्। स्वर्गको राज्यमा बिउ छर्नेको दृष्टान्त, एउटा बिउ छर्नेले बिउ छर्दै गयो, त्यो बिउ कुनै बिउ बाटोमा पर्यो, चराहरूले खाइदिए, कुनै बिउ ढुङ्गेनीमा पर्यो, थोरै माटो भएकोले त्यो के भयो त, उम्रिन त उम्रियो, धेरै जरा नभएकोले त्यो तुरुन्तै हरायो। र कुनै बिउ चाहिँ त्यो झाडीमा पर्यो, त्यसलाई सेप लाग्यो। कुनै बिउ चाहिँ के भयो त, असल जमिनमा पर्यो, त्यसले 100, 60, 30 गुणा फल दियो। त्यसरी नै परमेश्वरको वचन पनि कतिखेर हामी सुन्छौँ, उत्साहित हुन्छौँ, फेरि तुरुन्तै दुःख कष्ट आयो भने के हुन्छ त, हामी निरुत्साहित हुन्छौँ। हामी कहिल्यै पनि निरुत्साहित हुनु हुँदैन। बाटोतिर परेको जमिनमा के अरे बाटोतिर परेको जस्तो त्यो बिउ हुनु हुँदैन। र झाडीमा परेको बिउ के हुन्छ त, निसासिएर ओइलाएर गएको जस्तो पनि हामी हुनु हुँदैन। र जमिनमा परेको जस्तो पनि हुनुहुँदैन। हामी कस्तो हुनुपर्छ त? असल जमिनमा फलेको, असल जमिनमा परेको बिउ जस्तो हुनुपर्छ। जस्तै दुःख कष्ट आपद विपद आए पनि परमात्मा परमेश्वर हजुर हुनुहुन्छ है, म केही जान्दिनँ पिता, सबै हजुरको हो, आकाश मुनि पृथ्वी माथि सबै हजुरको, सृष्टि हजुरको, दृष्टि पनि हजुरको भनेर एक मन एक चित्त भएर हामीले अगाडि बढ्नुपर्ने रहेछ। अनि मात्रै हामीले 160का दरले फल खान पाउँदै रहेछौँ। नत्र भए हामीलाई चाहिँ छिनछिनमा मन ढलपल गराए, यता होला कि उता होला कि, यसको हातबाट होला कि त्यसको हातबाट होला कि, यो अगुवाबाट होला कि त्यो अगुवाबाट होला कि, यो लिडरबाट होला कि भनेर हामीले मन ढलपल ढलपल गऱ्यौँ भने हामी बिच्किने रहेछौँ। परमात्मा परमेश्वर एक हुनुहुन्छ। कसैको नजिक परे, कसैको खुसी भए भनेर कहिल्यै पनि हामीले सोच्नु हुने रहेछ। एक मात्र ईश्वरतिर ढल्कनु पर्ने रहेछ। ईश्वरले भन्नुभएको छ, तिमी मतिर फर्क, म तिमीतिर फर्कनेछु। यो वचनले एकदमै उत्साहित बनाउँदो रहेछ। सदा सर्वदा हामीले परमेश्वरमा ठोकिनु पर्ने रहेछ, परमेश्वरमा झुक्नु पर्ने रहेछ। परमात्माले भन्नुभएकै छ वचन, हरेक वचनबाट हामीलाई उत्साहित गर्नुभएको छ। पानीको मूल परम ईश्वर परमात्मा आज आएर हामीले चिनेका छौँ। यो जीवनको 45 वर्षमा चाहिँ हामीले बित्थै खेर पाल्यौँ जस्तो लाग्छ मलाई। आज आएर हामीले जब ईश्वरलाई चिन्यौँ, सबै थोक छोडेर पनि ईश्वरमा आज पनि आउन सक्ने कुनै पनि स्थिति थिएन, तैपनि म ईश्वरमा जुन हालतमा पनि जान्छु भनेर निक्लिएर हिँडेको थिएँ त परमेश्वरले खटाउनु भयो। त्यसकारण एक ईश्वरमा ठोकिनु होला, एक ईश्वरलाई मन दिनु होला, स्थिर मन बनाउनु होला। नदी किनारामा रोपिएका रुख जस्तै सधैँ हरियो हुन सक्ने आफू एकदम दृढ बन्नु होला। परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र अघि नै हाम्रो म्यामजीले भन्नुभएको छ, धेरै समयपछि हामी अगुवा सर म्यामको वचन खान पाइरहेका छैनौँ। त वचन नै परमेश्वर, परमेश्वर नै वचन होइन। धेरै बोल्न म चाहिनँ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु। थोरै बोलेर धेरै सुन्न सक्ने सामर्थ्य हजुरहरूलाई पिताले दिइसक्नु भएको छ भन्दै मैले जे बोले जति बोले परमेश्वर खुद मेरो मुख भएर बोल्नुभयो र हजुरहरूको आत्मालाई चाहिँ यही वचनले हरेक रोग हरेक शोक चङ्गाई गराइसक्नुभयो, एकदम आनन्द र प्रफुल्लित बनाइसक्नुभयो। जसले जीवनलाई प्रेम गर्छ त्यसले आफूलाई प्रेम गर्छ र आफूलाई छली कुराबाट बोल्नबाट आफूलाई रोक्छ। त्यसकारण जसले जिब्रोलाई लगाम लगाउँछ त्यो परमेश्वरको नजिक जान चाहन्छ भन्ने वचनले पनि मलाई धेरै काम गरेको छ। र वचनबाटै हामीले हिँड्नुपर्छ, वचनबाट हामीले पालना गर्नुपर्छ। वचन पालना गरेनौँ भने हामीले आफैले धोका दिएका हुन्छौँ। त्यसै कारण हजुरहरू वचन सुन्नुभएको छ, सबैजनाले पालना गर्नुहोला भन्दै परमात्मालाई फेरि पनि धन्यवाद र यति नै बोल्न चाहे। परमेश्वर मेरो मुख भएर यही वचन यही गवाई हजुरले हजुरहरूलाई पनि दबाई भइसक्यो, भइसक्यो भनेपछि भइसक्यो। अङ्गीकार मुखले गर्नुहोला होइन, हृदयले विश्वास गर्नुहोला र मुखले अङ्गीकार गर्नुभयो, घोषणा गर्नुभयो भने के हुन्छ त? राम्रो घोषणा गरे राम्रो हुन्छ, नराम्रो घोषणा गरे नराम्रो हुन्छ कि भनेर हामीले कहिल्यै पनि जोड्न नहुने रहेछ। किनकि मेरा छोराछोरीले परमेश्वरलाई सम्झेनन् कि भनेर शङ्का गर्दा अयुबले कति दुःख पाउनुभयो होइन। त्यसै कारणले हामीले कति पनि शङ्का नगरी निसन्देह परमेश्वरमा ठोकिनु होला भन्दै यहाँबाट ओझेल पर्न चाहे। परमेश्वरलाई करोड करोड धन्यवाद र हाम्रा अग्रज अगुवालाई फेरि पनि नमस्कार भन्दै बिदा हुन चाहे।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शिरभन्दा माथि लगेर परमेश्वर पिताको लागि ताली कस्तो हुन्छ हजुर? एकदमै सम्मान गरेर होइन, परमेश्वर पितालाई शिरभन्दा माथि लगेर एकदमै ईश्वरलाई सम्मान गर्नुहोला। त्यसै गरी परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सर, नानी बाबुमा सम्पूर्ण परिवारमा शिर निहुराएर नमन। ईश्वरको भरिपूर्ण आशिष परिराखोस् परिराखोस् भन्न चाहन्छु। यसै गरी कपन हाइटमा हुनुभएको सन्तोषी म्याम, रविन्द्र सर, नानी बाबुमा सम्पूर्ण परिवारमा शिर निहुराएर नमन। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। यसै गरेर हाम्रो मैती शाखाको चारैजना अग्रज अगुवा सर म्यामज्यूलाई होइन, लामो दूरी थियो, छोटो दूरी बनाएर उहाँसम्म जान हरेकलाई गाह्रो हुन्छ भनेर आफू दुःख कष्टमा परेर, आफूले कति दलदलमा परेर हरेक समस्यालाई पार गरेर ईश्वरमा सम्भव हुँदो रहेछ। हरेक कुरा अन्त कहीँ नभएको कुरा ईश्वरमा सम्भव छ भनेर यति लामो दूरीलाई हामी सबैलाई ईश्वर चिनाउन हुन सफल हुनुहुने हाम्रो चारैजना अग्रज अगुवालाई राजु श्रेष्ठ सरज्यू, हेमा म्यामज्यू, कल्पना म्यामज्यू, राजु अधिकारी सरज्यूलाई शिरभन्दा माथि लगेर हाम्रो अग्रज अगुवालाई सम्मान गरौँ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा हाम्रो चारैजना अग्रजलाई शिर निहुराएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। त्यसै गरेर दायाँ बायाँ हुनुहुने हाम्रो लिडरज्यू, सरज्यू, म्यामज्यूहरूलाई पनि शिर निहुराएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा हुनुभएको विश्व विनोद सरको टिमलाई पनि शिर निहुराएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। हरेक कामलाई थाकी राखेर ईश्वरमा हर कुरा सम्भव हुन्छ, ईश्वरमा गएर उद्धार हुन्छ भनेर हरेक आत्माबाट जन्मिनुभएका ईश्वरका सन्तानहरूलाई पनि म बबिता दाहालको तर्फबाट शिर निहुराएर नमन र ईश्वरको हजुरहरूलाई भरिपूर्ण आशिष बर्सिसकु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। आज म एकदम अचम्मितमा परेको छु, यत्रो लामो समय यसरी ईश्वरको महिमा गर्न पाइएन। आज भवन खुलेकै दिनमा ईश्वरले यो योग्यको देख्नुभयो, मेरो बच्चा, मेरो गवाई वचन छ र तिमीलाई मैले अनगिन्ती दिएको छु भनेर यसरी पस्किनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद। आजको महिमा सञ्चालक गर्ने म्यामज्यूलाई पनि शिर निहुराएर, कल्पना म्यामज्यूलाई पनि शिर निहुराएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। होइन, गवाई भन्नु नै मेरो एकदमै महान गवाई। मैले पिता परमेश्वर ईश्वर हजुरलाई चिन्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई। मेरो पिता परमेश्वर चिन्नु नै मेरो लागि ठुलो गवाई भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद। आज गवाई म कहाँबाट सुरु गरौँ पिता, कहाँबाट अन्त्य गरौँ, म अचम्मितमा परेको छु पिता। होइन, जुन घर किन्न भनेर पिता हजुरले पठाउनु भएको हजुरको स्वर्गीय दूत होइन, शान्ता दिदीलाई पनि जुन दिदीले मलाई सुसमाचार सुनाउनु भयो, दिजु आज आउनु भएको छैन, एकदमै शिर निहुराएर नमन। ईश्वरको हर हमेसा घर परिवारलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु पिता। हजुरलाई करोड करोड धन्यवाद। जुन घर किन्न भनेर पिता हजुरले पठाउनु भएको थियो पिता परमेश्वर होइन, स्वर्गीय दूत खडा गरेर हजुरले पठाउनु भएको थियो पिता, उहाँद्वारा मैले सुसमाचार, हामी दुई दिदी बहिनीले सुसमाचार सुन्ने योग्य हजुरले त्यो अनुसार स्वर्गदूत पनि हजुरले कसरी पठाउनु हुँदो रहेछ पिता। त्यस्तो अचम्मित तरिकाले हामीले सुसमाचार सुन्न पाएका थियौँ। मैले पितालाई चिनेको होइन, मलाई पिताले चुन्नु भएको आज 13 महिना भयो ईश्वरले चुन्नु भएको पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी घर किन्ने क्रममा त्यसरी सुसमाचार सुन्न पायौँ हामीले। त्यसपछि 3 हप्तामै भवन जुट्न योग्य भयौँ। जुन दिन भवनमा पाइलो परेको थियो त्यो दिन राजु श्रेष्ठ सरज्यूको, हाम्रो अग्रज अगुवा सरज्यूको गवाई वचन परेको थियो। जुन दिन पाउ पर्यो हामी दिदीबहिनीको, यस्तो अचम्मित काम ईश्वरले गर्नुहुँदो रहेछ, कहीँ नगएर पाएको उद्धार यहाँ आएर हुँदो रहेछ भनेर त्यही दिन मन बनायौँ हामीले। ईश्वरले त्यो आत्मामा हालिदिनु भयो। यति